नेकपा माओवादी केन्द्रसहित प्रमुख प्रतिपक्षी दलहरूले सत्ता ढाल्ने प्रयासलाई निरन्तरता दिइरहेका छन्। सुरुमा कंग्रेस एमालेको गठबन्धनप्रति नकारात्मक टिप्पणी गर्दै सरकार गठनको प्रक्रियामै कैफियत देखाएका प्रतिपक्षीहरू अझै सत्तारूढ गठबन्धनको औचित्यमाथि प्रश्न गरिरहेका छन्। कानूनी आधारसहित कंग्रेस एमाले मिलनलाई नै अपवित्र र अस्वाभाविक भन्ने गरेका प्रतिपक्षीहरूले सुरुमा सरकार ठडिनै नदिने रणनीति लिएका थिए, जसको प्रयासरूप संसदमै प्रतिपक्षीहरू गर्जिएका थिए। तर यो प्रयासमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, रासपा लगायतका प्रतिपक्षीहरू असफल भए। यसपछिका केही समय सत्तामाथि गहिरो नजर नलगाएका यी दलहरू पछिल्लो समय भने पुनः सत्ता ढाल्ने र ढलिहाल्ने प्रक्षेपण पनि गरिरहेका छन्।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसके मैले।
यसका साथै माओवादी अध्यक्ष समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड समाजवादी मोर्चालाई सक्रिय बनाउने रणनीतिमा पनि छन्। यसअघि निष्क्रिय रहेको समाजवादी मोर्चा अहिले प्रचण्डले सक्रिय बनाउनलाई सत्ताको आधार तय गरिरहेको रूपमा लिँदै आएको छ। यसमा गोलबद्ध हुन मोर्चाबाट अलग हुन चाहेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पनि बोलावट भइरहेको छ। प्रतिपक्षले वर्तमान सरकार ढल्न सक्ने र वैकल्पिक सरकार निर्माण गर्ने तीव्र तयारी थालिरहेको देखिन्छ। यही प्रायोजनका लागि वर्तमान सरकारको औचित्य र कार्य सम्पादनमाथि पनि प्रतिपक्षले झन असन्तुष्टि जनाइरहेका छन्।
मैले के मात्रै गरेको छु भन्दाखेरि सत्ताको दुरुपयोग भइरहेको छ। सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ र यस्ता कुराबाट पछि हटोस् भनेर सरकारलाई हामीले त्यसको निम्ति के के गर्नुपर्छ सबै दबाब दिनुपर्छ।
सरकारले हालै चारवटा अध्यादेशहरू जारी गरेको छ। त्यसमा चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा छ। यस अगाडिको बैठकमा यो कार्यसूचीमा वितरण पनि गरिएको छ। त्यो विषय फिर्ता पनि लिएको छैन। फिर्ता लिने उसको प्रोसेस छ। नियमावलीको दफा 122 ले विधेयक फिर्ता लिने व्यवस्था गरेको छ। त्यसमा समितिमा भएकोलाई समितिबाट फिर्ता गरेर पार्लियामेन्ट पेश गरेर पार्लियामेन्टबाट फिर्ता लिने प्रोसेसहरू छ। यो सबै प्रोसेस मिचेर सरकारले जसरी विधेयक के अरे अध्यादेश जारी गरेको छ, यो चाहिँ संवैधानिक व्यवस्था विपरीत छ एकातिर, अर्कोतिर संसदको मानहानि अथवा संसदको कार्यक्षेत्रमाथि हस्तक्षेप पनि भएको छ, संसदलाई छल्ने काम भएको छ।
मुख्यतः प्रतिपक्षले सरकारका पछिल्ला कदम र निर्णयहरूले सत्ता गठबन्धनमा खटपट पैदा हुने आंकलन गरेर प्रतिपक्षी मोर्चालाई बलियो बनाउन खोजेको देखिन्छ। प्रतिपक्षले संविधान संशोधनको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्ति र सरकारले ल्याएको अध्यादेशका कारण सत्तामा खटपट हुने आंकलन गरेको देखिन्छ। तर भर्खरै सरकारले ल्याएको अध्यादेशबारे भने प्रधानमन्त्री ओलीले कंग्रेससँगकै समझदारीमा ल्याएको बताइरहेका छन्।
यी अध्यादेशहरू जारी हुने कुराले यी सबै भ्रमहरूको एकमुष्ट पर्दाफास गरेको छ, जवाफ दिएको छ भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको शीर्ष नेतृत्व तह, एक्सपर्टहरू समेतको सल्लाह राय परामर्शमा सघन र विस्तृत छलफलपछि सबै पक्षहरूको सहमतिमा र खास गरी उद्यमी व्यवसायीहरू समेतको उहाँहरूका समस्याहरू समेत सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर उहाँहरूसँगका पनि अन्तर्क्रियाहरू पश्चात सबै पक्षमा ध्यान दिएर नै अहिले अध्यादेश जारी गर्नै पर्ने अवस्था देखिएको हुनाले बहुतै सावधानी साथ र मेहनतका साथ अध्यादेश तयार गरिए र मन्त्री परिषदले पारित गरेर सिफारिस गरियो।
यसले पनि कंग्रेस एमालेको सत्ता सहकार्यमा तत्कालै समस्या नरहेको भन्न सकिने अवस्था छ, जसले सत्ता ढाल्ने रणनीतिमा रहेको प्रतिपक्षको योजना विफल भएको देखिन्छ। यद्यपि कंग्रेसको एक पक्षले भने सत्ता सहकार्यमा समस्या रहेको जिकिर गरिरहेको छ। यसअघि नै संविधान संशोधन र अध्यादेश ल्याउने सवालमा कंग्रेसका केही नेताहरूले विमति जनाएका थिए। यो कोणबाट निहाल्दा सत्ता सहकार्यमा केही समस्या रहेको भन्न सकिने अवस्था पनि छ। तर कंग्रेसबाट प्रतिनिधित्व गर्दै सरकारमा गएका मन्त्रीहरूसँग सभापति शेरबहादुर देउवाले गरेका छलफलमा मिश्रित प्रतिक्रिया आएका थिए। यद्यपि सत्ता सहकार्यका सवालमा एमालेसँग कुनै समस्या नरहेको कंग्रेसको निष्कर्ष रहेको छ,
नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली काङ्ग्रेस र एमालेका बीचमा भएको 7 बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो, नेपाली काङ्ग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष।
जसले तत्कालका लागि सत्ता ढाल्ने प्रतिपक्षी रणनीतिलाई चुनौती दिएको छ। पछिल्लो दिनहरूमा पनि प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सत्ता तत्काल ढलिहाल्न सक्ने खतराको संकेत गर्दै आफू रिल्याक्स रहेको जिकिर गरिरहेका थिए। सुरुका दिनदेखि नै वर्तमान सत्ता समीकरण अप्राकृतिक र अस्वाभाविक रहेको भन्दै सत्ताको आयु धेरै नरहेको टिप्पणी गर्ने प्रतिपक्षलाई कंग्रेसको यो निष्कर्षले भने थप चुनौती दिएको छ।